गुल्मीको एउटा महत्त्वपूर्ण पर्यटकीय एवं धार्मिक क्षेत्र हो पूर्वी भागमा रहेको सत्यवती क्षेत्र। हिन्दूहरूको महान धार्मिक ग्रन्थ श्री स्वस्थानी व्रत कथाको एउटा महत्त्वपूर्ण हिस्सा हो सत्यवती क्षेत्र। महादेव शिवजीको पहिलो श्रीमती सतीदेवीको नामबाट त्यस क्षेत्रको नाम सत्यवती रहन गएको जनविश्वास छ। सन्त ऋषिहरूको तपस्या स्थल र विभिन्न देवी देवताको वासस्थानले मात्र होइन, पर्यटकीय र पर्यावरणका हिसाबले पनि सत्यवती क्षेत्र जिल्लाको एउटा महत्त्वपूर्ण स्थल हो। सत्यवतीको विकासले जिल्लालाई र खास गरी सत्यवती क्षेत्रमा पर्ने जिल्लाको कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिकामा ठूलो फाइदा हुन्छ। आज हामी सत्यवतीको विकासमा लागिरहेको कालीगण्डकी गाउँपालिकाको टिमसँग सत्यवती क्षेत्रमा जाँदैछौँ। सत्यवतीमा खास गरी दुई ठाउँबाट जान सकिन्छ, एउटा कालीगण्डकीको पूर्तिघाट र अर्को सत्यवती गाउँपालिकाको रुद्रबेडी ठुलो लुम्पेक हुँदै जान सकिन्छ। हामी भने पूर्तिघाटबाट जाँदैछौँ। हाम्रो सत्यवती यात्राको टिममा हुनुहुन्छ कालीगण्डकी गाउँपालिकाका प्रमुख वेद थापा मगर, उपप्रमुख तारा थापा, प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्ली, नेकपा कालीगण्डकी इन्चार्ज तेजेन्द्र सलामी, नेकपा कालीगण्डकी अध्यक्ष रामजी ढकाल, पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष नवराज भूषाल र बी टेलिभिजनका कार्यक्रम प्रमुख महेश बोहरा। कालीगण्डकी गाउँपालिकाको केन्द्र पूर्तिघाट बजारबाट हामी नेपाली काङ्ग्रेस अर्बेनीका सभापति रामप्रसाद नेउपानेको गाडीमा सत्यवतीतर्फ लाग्यौँ। लमसराङको बाटो हुँदै हामी अगाडि बढ्यौँ। लमसराङ सुन्तला खेतीको लागि प्रख्यात ठाउँ हो। यहाँ सुन्तलाका ठूला बगान पनि छन्। सुन्तला बाहेक बाख्रा पालन पनि फस्टाउँदो छ। लमसराङ हुँदै हामी छाप पुग्यौँ, जुन आजको हाम्रो वासस्थान पनि हो। कालीगण्डकी वडा नम्बर 3 का वडा सदस्य मेहनती र सहयोगी श्री प्रसाद श्रीसको घरमा हाम्रो टिम बास बस्ने कार्यक्रम थियो। भाउजू र पुरै परिवार सहयोगी, समाजसेवी र हँसिला। धेरै दिनमा कुनै मेला पर्व आफ्नै घर गए जस्तो रमाइलो भयो। साँझ परिवार र छिमेकी बसेर सालैजो गाउँदा त कति हो कति रमाइलो। हामीलाई रमाइलो गराउने सबैलाई धन्यवाद।
यहाँ बास बसेपछि अर्को दिन हामी सत्यवतीतर्फ लाग्यौँ। पूर्तिघाटदेखि सानो सत्यवतीसम्म गाडी जान्छ। यहाँभन्दा माथि पैदल हिँड्नु पर्ने रहेछ। सानो सत्यवती साँच्चै सुन्दर छ। धेरै मेहनत गरेर बनाएको बगैँचा जस्तो, तर यो प्रकृतिको उपहार हो। स्थानीयले त यसलाई संरक्षण गरेका हुन्। त्यसका अभियन्ता लुम्पेकका जितु तरामीसँग भेट भयो। उहाँहरू त्यसैको काममा हिँडिरहनु भएको थियो।
अब यो पश्चिम नेपालको एउटा प्रसिद्ध धार्मिक सांस्कृतिक पर्यटक क्षेत्र हो के। नेपाल सरकारले भिजिट 2020 को लागि सही गन्तव्य सूचीमा सूचीकृत गरेको ठाउँ हो यो सत्यवती क्षेत्र गुल्मीको। र यहाँ यसको खास महत्त्व, ऐतिहासिक महत्त्व भनेको अब चिच्याएर सत्यवती बजैसँग वर मागेमा पुरा हुने भन्ने चलन छ र त्यो मान्छेहरू त्यो पुरा भएको कारणले फेरि अर्को वर्ष फेरि भेटी चढाउनको निम्ति आउने गर्छन् धेरै टाढा टाढाबाट।
बजैलाई धन्यवाद दिनलाई, आफूले मागेको वर चाहिँ पुरा भयो भनेर बजै धन्यवाद तपाईँलाई thank you भन्नु लाग्ने।
हजुर, बजैलाई धन्यवाद दिनको निम्ति त्यही नै हो यहाँ।
हस् हस् हस्।
एकदम फरकै पर्दैन। त्यही भएर आज यस्तो किसिमको सोध्ने सबै कुरा पनि राम्रो मौका लाग्यो नि। ल अब म पास हुन्छु होला सायद।
के अब के गीत गाउने? गीत गाउने?
हजुर त टाउको भन्नु गीत गाउने।
ल एउटा सुरु गरिहालौँ। यत्रो जनता अगाडि एउटा सुरु गरिहालौँ।
यहाँ छोप्नुहुन्छ पो त, छोप्नुहुन्छ भने तपाईँले।
भने गीत कसले निकाल्ने?
कसैका व्यक्ति बाको छ र
मैले ए हो,
सोध्नुपर्छ सर।
मैले निकाल्ने अरे पहिला।
तपाईँले निकाल्ने।
आँधी खोलामा आँधी खोलामा के ल्याइदिउँ कोसली मर्ने बेलामा।
गीत चाहिँ मर्ने बेला सुरु गर्नु, सुरु गर्नु पर्छ।
त्यसो हो, त्यो पनि ठिकै हो।
ल फर्काइदिनु
अब यस्तो थोत्रो भइसकेको मान्छेले कहाँ सुरुवात लान्छ?
सानो सत्यवतीबाट बुढी सत्यवती जान माथिसम्म अहिले गोरेटो बाटो बनाइएको रहेछ। बाटोमा हिँड्दा कालीकाफल खाँदै हिँड्दा हिँडाइको थकाइ पनि बिर्सने।
कालीगण्डकी सत्यवतीको मन्दिर जाँदैछौँ र बाटोमा छौँ, यो गोरेटो बाटोमा। र बाटैमा म यो कालिका फल हामीले गाउँठाउँमा सिलङ्गे भन्छौँ यसलाई। र यसको महत्त्व खासमा हिजो बुढापाका अहिले हामीले आइडेक्स भनेर चिन्छौँ। र पहिला सड्के मर्के जस्तो पशु या मान्छेहरूलाई पनि सड्के मर्केको बेलामा यसलाई यसको बोक्रा खौरेर अनि पानीमा पकाएर काब्रा बान्ने भन्ने चलन थियो गाउँघरको चलनअनुसार। काब्रा बानेपछि त्यो मर्केको सड्केको या भाँचिएको सम्म यसले ठिक पार्थ्यो, यस राम्रो हुन्थ्यो।
अलि माथि पुगेपछि भनभने नेटामोल पुग्दा जङ्गलको चिसो मिठो हावाले यात्राको थकाइ नै बिर्साइदिने। त्यसमा जाँगरिला र हँसिला श्रीप्रसाद बुबाको रमाइलोपन। अहिले त गुराँसका रुख मात्र थिए, अझै पुरै गुराँस फुल्दा कति राम्रो हुँदो हो।
यहाँ आउँदा आउँदै किनभने हामीले लाली गुराँस चाहिने धेरै देखियो। यो डढेलोले पनि एकदम त्यसको चाहिने दिल पनि कति दुखेको होला भन्ने कुराहरू पनि हामीले गर्दै आइयो। यसैको सन्दर्भबाट र लाली गुराँस र म पनि चाहिँ 24 वर्षसम्म इन्डिया आर्मीमा बसेको नाताले त्यतिखेर हामीलाई लाउरे लाउरे भन्थे सबैले कि। त्यही नाताबाट मैले एउटा गीत गाएँ, हल्का हल्का नाच्यो। नाच्नको लागि यति साह्रो अब अवस्थाले गर्दाखेरि च्याट्ट च्याट्ट चाहिने जसो त्यो आँधी खोलाको जस्तो त हुन्न। अब एउटा खुट्टा माथि भने एउटा खुट्टा भुइँमै चाहिँ हुनुपर्छ, किनभने अब अवस्थाले दिन्न भन्दै म अब यो कार्यक्रमको पहिलो खिर्की सुरु गर्नु गएँ। तर टोपी चाहिने कालो छ है, किनभने ढाका टोपी चाहिने छैन। यो लाली गुराँस यो ढाका टोपीमा आयो है लाउरे दाइ मायाको खोजीमा। यो लाली गुराँस यो ढाका टोपीमा आयो है लाउरे दाइ मायाको खोजीमा। यो हेर्दाखेरि त अब त्यही हो, मैले आँधी खोला हुन्न है भन्नु मैले पहिल्यै भनिसकेँ। हामी बुढी सत्यवती जानेको क्रममा हामी यो भनभने नेता मोडमा जाने आइपुगेका छौँ। अब यहाँबाट अब सानो सत्यवती ठुलो लुम्पेक, उसको बादमा यतातिर ठुलो लुम्पेकको मसिना जाने बाटो यहाँ जोइन हुन्छ। यहाँबाट यस्तो अगाडि जाने भासे जाने बाटो र हामी केही अगाडि गइसकेपछि बुढी सत्यवतीको तर्फ हामी एउटा लेफ्ट र माथितिर चाहिने जस्तो हामी जान्छौँ र त्यहाँबाट केही 200-300 मिटर अगाडि गइसकेपछि एकदम अन्डरग्राउन्डको बाटो पनि छ, त्यहाँबाट यस्तो जाने बाटो। त्यसो गरेर हामी केही क्षणमा चाहिँ हामी बुढी सत्यवती पुगिन्छ। त्यहाँबाट उताको इलाका चाहिँ हामीले धेरै अवलोकन गर्न पाइन्छ र अहिलेको समय सापेक्षले के भन्छ हामीलाई कस्तो दिन्छ त्यो आफ्नै ठाउँमा छुट्टै कुरा छ। होइन भन्छ भने त्यहाँबाट एकदम मिठो र रमाइलो चाहिँ सबै चाहिँ एरिया देखिन्छ र एउटा बुढी सत्यवतीको दर्शन गर्न पनि पाइयो। र हामी यो चाहिने भनभने नेता क्षेत्र उसमा चाहिने आएर हामीले 10 मिनटको ब्रेक गर्दैछौँ।
डाँडामा थकाइ मारेपछि हामी फेरि उकालो लाग्यौँ। घना जङ्गल, जङ्गलमा चराका चिरबिर आवाज, हामीलाई देखेर जङ्गली जनावर दगुर्दै हिँडेको अनुभूति वर्णन गरी साध्य छैन। ती जनावर हामीले क्यामेरामा कैद गर्न नसके पनि मानसपटलमा भने जिन्दगीको लागि कैद भएका छन्। त्यसपछि हामी फेरि अर्को छेडामा पुग्यौँ। त्यहाँ झन ताजा फरक अनुभूति हुने हावा। यस डाँडाको हामीले नयाँ नाम राख्यौँ, शीतल डाँडा। हाम्रो टिममा धेरैजना पहिलोपटक त्यहाँ गएका थियौँ। गाउँपालिकाका जिम्मेवार साथीहरू यसको विकास गर्नुपर्ने कुरामा जोड दिँदै हुनुहुन्थ्यो।
नेपाल सरकारले सन् 2020लाई पर्यटकीय गन्तव्यमा समावेश गरेको सत्यवती पर्यटकीय क्षेत्रमा आएका छौँ। बुढी सत्यवतीमा जाँदैछौँ। खास गरेर यो पर्यटन विकासको लागि र यो ट्रेकिङ मार्ग विस्तारको लागि एउटा अनुभव लिनको लागि र यसलाई प्रचार प्रसार गर्नको लागि हामी यहाँ जाँदैछौँ। अहिले हामी यहाँ बुढी सत्यवती पुग्नको लागि 200 मिटर बाँकी छ। हामी यो शीतल डाँडामा आएर बसेका छौँ। यो सत्यवती गाउँपालिका र कालीगण्डकी गाउँपालिकाको बोर्डर पर्छ, बिचमा छौँ हामी। र अब यो दुवै गाउँपालिका मिलेर यो सत्यवती र थाप्ले जुन चाहिँ लुम्बिनी अञ्चलको अग्लो शिर हाम्रो थाप्ले यहीँ पर्छ र थाप्ले र बुढी सत्यवतीलाई चाहिँ एउटा पर्यटकीय रूपमा चाहिँ अगाडि बढाएर चाइनाबाट आउने बुद्धिस्ट जुन लुम्बिनीमा जाँदैछन् र इन्डियाबाट आउने हिन्दू धर्मावलम्बीहरू जुन मुक्तिनाथ जाने हुन्छन् उनीहरूलाई एक दिन मात्रै भए पनि कालीगण्डकी गाउँपालिकामा राखेर यहाँको चाहिँ पर्यटकीय विकास गर्ने, यहाँ ट्रेकिङ मार्ग खोल्ने र उहाँहरूलाई चाहिँ सत्यवतीको भ्रमण गराउने र भोलि हामीले थाप्लेमा चाहिँ ठुलो बुद्धको मूर्ति र बुढी सत्यवतीमा चाहिँ एउटा चाहिँ शिव पार्वतीको मूर्ति खडा गरेर चाहिँ यो धार्मिक रूपले पनि यसलाई चाहिँ प्रचार गर्ने एउटा अभियानमा लागेका छौँ। यो अभियानमा जुटेका छौँ।
त्यसपछि केही उकालो चढेपछि हामी बुढी सत्यवतीको पहिलो मन्दिरमा पुग्यौँ। मन्दिरमा निर्माणको काम भइरहेको छ। जङ्गलमा भएका बुढा रुखहरूले प्राकृतिक रूपमै गेट तयार गर्न तयार अवस्थामा छन्। माथि पुगेपछि लाग्छ हामी स्वर्गको कुनै एक टुक्रामा छौँ। यही सन्त ऋषिहरू तपस्या गर्दा प्रयोग गर्ने ढुङ्गामा 7वटा कुण्टाहरू छन्, जसमा कहिले पानी सुक्दैन भनिन्छ। पहिलो मन्दिरबाट पार भएर माथि जाँदा आफै मिलेर बनेको रमाइलो जङ्गलबाट डाँडामा रहेको मन्दिर र पौवामा पुगिन्छ। सुन्दरताको वर्णन गरी साध्यै छैन। सम्मो डाँडामा पुगेर मन नलोभ्याउने कोही पनि हुँदैन। वास्तवमा यी र यस्ता प्राकृतिक उपहार विकासका मेरुदण्ड हुन्। गाउँपालिकाले आर्थिक विकासको निम्ति धार्मिक पर्यटन, पर्यापर्यटन, कृषि पर्यटन र ऐतिहासिक पर्यटन गर्ने काम गरिरहेको छ। कालीगण्डकी करिडोरलाई आधार बनाएर यहाँ ट्रेकिङ रुट र पर्यटकलाई आकर्षित गर्ने योजना गाउँपालिकासँग रहेको छ।
कालीगण्डकी गाउँपालिकाले एवं चाहिँ नेपाल सरकार, प्रदेश सरकारको चाहिँ नि अर्थतन्त्र सुदृढीकरण गर्ने क्रममा पर्यटन क्षेत्रलाई मुख्य आधार मानिन्छ। यसै क्रममा कालीगण्डकी गाउँपालिकाले पनि धार्मिक पर्यटन, ऐतिहासिक पर्यटन, पर्यटन र कृषि पर्यटनलाई अगाडि बढाउँदै अगाडि बढेको छ। आज हामी यो अवसर जुराएर कालीगण्डकीको बुढी सत्यवती चाहिँ धार्मिक तथा ऐतिहासिक पावन भूमिमा हामी आज आइपुग्ने, भ्रमण गर्ने अवसर जुरेको छ। निश्चय पनि यो हामीलाई चाहिँ इतिहासमा वर्णन गरे बमोजिमको यो अवसरमा आइपुग्दाखेरि त्यो हामीले अनुभूति गऱ्यौँ। यो अत्यन्तै धार्मिक र ऐतिहासिक महिमा बोकेको पर्यटनकीय स्थल रहेछ। हामीले चाहिँ नि यसमा स्थानीय तहबाट हामीले चाहिँ केही पूर्वाधारहरू विकास गर्नुपर्ने, अलिकता प्रचार प्रसारको व्यापकता गराएर हामीलाई चाहिँ नि यो पर्यटनसँग टाइप गराउने, ट्रेकिङ रुटसँग टाइप गराउने, लुम्बिनीदेखि यता चाहिँ मुक्तिनाथ जाने, तिब्बतदेखि चाहिँ नि लुम्बिनी जाने, अब यो इन्डियाबाट चाहिँ नि मुक्तिनाथ जानेहरूको यो लिङ्क जोडेर हामीले चाहिँ नि यहाँ पर्यटकहरूलाई केही दिन चाहिँ नि स्टे गराउन सकियो भने हामीले चाहिँ पर्यटन प्रवर्धन एउटा आर्थिक समृद्धिको मुख्य आधार मानिन्छ। पर्यटनलाई प्रवर्धन गर्दै, धार्मिक पर्यटनलाई प्रवर्धन गर्दै हामी अगाडि बढाउने प्रशस्त सम्भावना छ। यद्यपि कालीगण्डकी गाउँपालिकाका विकासका धेरै सम्भावना प्राकृतिक सौन्दर्यतादेखि लिएर कृषि पर्यटनलाई देखि लिएर पशु पर्यटनदेखि लिएर सारा कुराहरू आफ्नो ठाउँमा छ र सँगसँगै धार्मिक पर्यटन अत्यन्तै महत्त्व बोकेको विषयवस्तु, ऐतिहासिक पर्यटनले महत्त्व विषय बोकेको ठाउँ हामी करिब करिब हाम्रो कालीगण्डकी लुम्बिनी अञ्चलकै अग्लो पहाडको रूपमा चाहिँ थाप्ले लेक जुन 2890 भन्दा माथिको उचाइमा छ र हामी यो आज चाहिँ यो सत्यवती, बुढी सत्यवतीको मन्दिर करिब हामी 2590 मिटरको हाराहारीमा आएर बिहान चाहिँ करिब 9:44 मा यात्रा सुरु भएको थियो। करिब 4 घन्टासम्म हामी यो चाहिँ थलोको अध्ययन गर्ने, अवलोकन गर्ने, अनुगमन गर्ने अवसर जोडिएको छ। पक्कै पनि यो अवसरले यहाँ आउनुभएका आदरणीय अभिभावकहरूको पृष्ठपोषण र हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूको निर्देशन, पत्रकार महासङ्घको अध्यक्षज्यूहरूको सरसल्लाह सुझावबाट हामीले यसलाई कसरी अझै चाहिँ पर्यटन प्रवर्धनको चाहिँ उचाइमा अगाडि लान सकिन्छ त्योतर्फ हामी दृढ विश्वासका साथ अगाडि बढ्नेछौँ भन्ने यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बुढी सत्यवतीको डाँडोमा रहेको पौवाको पश्चिम थाप्लेको लेकतिर बुढी सत्यवतीको मन्दिर छ। ठूलो ढुङ्गा माथि मन्दिर रहेको छ र ढुङ्गा माथि सन्त ऋषिले प्रयोग गर्ने पानीका कुण्टाहरू रहेका छन्। ढुङ्गामा शिवजीका विभिन्न आकृति रहेका छन् र एउटा सानो गुफा पनि छ। कालीगण्डकी गाउँपालिकाले यहाँ फोक्सिङतर्फबाट ट्रेकिङ रुट पनि बनाउने योजनामा छ। बुढी सत्यवती बुढी भएकोले चिच्याएर वर माग्नुपर्ने यहाँको चलन रहिआएको छ। यसको विकासको निम्ति गाउँपालिकाले काम गरिरहेको छ।
हामी अहिले कालीगण्डकी गाउँपालिकाको तर्फबाट हामी बुढी सत्यवतीमा आएका छौँ। बुढी सत्यवती धार्मिक स्थलको कालीगण्डकी गाउँपालिकाको बुढी सत्यवती यो शिवको प्रतीक भएको यो ढुङ्गा एकदमै रमाइलो र रमणीय ठाउँ छ। यहाँ कहिल्यै पनि पानी सुक्दैन, माथिपट्टि जल छ, तल शिवको प्रतीक छ। यसलाई चाहिँ हामीले रमणीय बनाउनको लागि कालीगण्डकी गाउँपालिकाले पनि सहयोग गरेका छौँ र कालीगण्डकी गाउँपालिकामा परेका हरेक ठाउँका रमणीय स्थलमा यो नम्बर 1 को बुढी सत्यवती पर्छ र यो बुढी सत्यवती र कालीगण्डकीको बिचमा परेको यो भाग भूभाग हाम्रो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 फोक्सिङमा यो बुढी सत्यवती परेको छ। यसमा धेरै जनाहरू आएर यहाँ आएर सत्यवती बर्जुलाई चर्को स्वरमा वर मागेर वर प्राप्त भएको ठाउँ हो। त्यसैले गर्दा आज हामी सबै टिम कालीगण्डकी गाउँपालिकाको टिम यहाँ आइपुगेका छौँ र अबको हामीले 77-78 को बजेटमा पनि हामीले यसलाई ट्र्याकिङ मार्ग बनाएर यहाँसम्म पुर्याउने हाम्रो इच्छा छ। थाप्लेको लेक भनेको सबभन्दा ठुलो अग्लो चुचुरो भएको ठाउँ हो। यहाँबाट सबै ठाउँहरू देख्न सकिन्छ, हाम्रो गोरखपुर पनि देख्न सकिने ठाउँ छ।
बुढी सत्यवतीको महिमा र सुन्दरता वास्तवमै लोभ लाग्दो छ। हाम्रो जिल्लामा यस्ता धरोहर छन् जसलाई हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। त्यहाँ स्थानीय पर्यटकहरू आइरहन्छन् र रमाइलो गर्छन्, दर्शन गर्छन् र वर मागेर फर्कन्छन्। गाउँपालिकाले यस्ता ठाउँहरूको सम्वर्धन र विकास गरी आर्थिक सम्पन्नतातर्फ जान जरुरी छ।
कालीगण्डकी गाउँपालिकाको पर्यटन स्थलमध्ये दक्ष प्रजापति क्षेत्रका विभिन्न ठाउँहरूमध्ये हिले सिद्ध बाबा, कालीलेख सिद्ध बाबा, कौडे, थाप्ले र चाहिँ सत्यवती मध्ये आज हामी यो राजा दक्ष प्रजापतिले कनौटामा होम लगाउँदा सतीदेवी हाम फालिसकेपछि महादेवले चाहिँ सतीदेवीको त्यो लासलाई लिएर हिँडेको ठाउँमा आज सत्यवतीमा आएका छौँ। यो पर्यटनका दृष्टिकोणले कालीगण्डकी गाउँपालिका एउटा प्रमुख स्थानमा पर्दछ। यहाँ आएर चाहिँ विभिन्न आफ्ना भाकलहरू र मनोकाङ्क्षाहरू पुरा गर्न सकिने यो ठाउँ हो। तसर्थ कालीगण्डकी गाउँपालिकाको तर्फबाट मैले तमाम आदरणीय महानुभावहरूलाई यस क्षेत्रमा आएर आफूले मनले चिताएको मनोकामना माग गर्नका लागि यो क्षेत्रमा आएर आफ्नो मनोकामना पुरा गर्नका लागि यो क्षेत्रमा भ्रमणका निमित्त आइदिनु हुनका लागि कालीगण्डकी गाउँपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। कालीगण्डकी गाउँपालिकाले प्राकृतिक रूपमै प्राप्त गरेका यी धरोहरहरूको विकासका निमित्त सधैँ काम गरिरहेको छ र आगामी दिनमा पनि कालीगण्डकी गाउँपालिकालाई यो क्षेत्रको चाहिँ पर्यटनको रूपमा विकास गर्नका लागि विभिन्न पूर्वाधारहरू निर्माण गर्ने, यहाँका मन्दिरहरूलाई व्यवस्थित गर्ने र ठाउँ ठाउँबाट आउने पर्यटकहरूको सुविधाका निमित्त विभिन्न पूर्वाधारका कामहरू गर्ने चाहिँ अठोट गरेका छौँ। तसर्थ ती काममा पनि सहयोग गर्नका लागि मैले अन्य सहयोगी दाताहरू र चाहिँ विभिन्न ठाउँका प्रदेश र केन्द्र सरकारसँग पनि मैले माग गर्न चाहन्छु र यसको विकास भयो भने मात्रै पर्यटनको विकास हुन सक्छ र यो क्षेत्रका आदरणीय आम जनताहरूको चाहिँ आर्थिक विकासमा थप सहयोग पुग्ने हुँदा यसको विकासका निमित्त कालीगण्डकी गाउँपालिका सधैँ दत्तचित्त भएर लागिरहेको छ। गाउँपालिकाका यी तमाम चाहिँ क्षेत्रहरूमा चाहिँ जडीबुटीहरू खेती गर्न सकिने र यसको विकास गर्न सकिने भएको हुँदा यतातिर पनि कालीगण्डकी गाउँपालिका चाहिँ लागिरहेको छ। तसर्थ यी कुराहरूमा चाहिँ लगानी गर्न इच्छुक चाहिँ लगानीदाताहरू र चाहिँ यहाँका कृषक दाजुभाइहरूलाई यो क्षेत्रमा चाहिँ लगानी गर्नको निमित्त कालीगण्डकी गाउँपालिकाको तर्फबाट फेरि पनि मैले अनुरोध गर्न चाहन्छु।
श्री स्वस्थानी व्रतकथामा कनौटामा सतीदेवीले हाम फालेपछि उहाँको लास बोकेर सत्यवतीमा गएको र त्यो सत्यवतीको क्षेत्र हो। धार्मिक हिसाबले यति महत्त्वपूर्ण ठाउँ सित्तीमिति पाइँदैन र भएका सम्पदाहरूलाई आर्थिक उन्नतिको प्रवेशद्वार गराउनु आवश्यक छ। कृषि, पर्यटन, भौतिक पूर्वाधार, जडीबुटी र यहाँको पानीको स्रोत प्रयोग गर्नुपर्दछ।
कालीगण्डकी गाउँपालिकाभित्र पानीको पर्याप्त मुहानहरू छ। तसर्थ यो पानीको पर्याप्त मुहानहरूलाई सदुपयोग गरेर यहाँ चाहिँ कृषि क्षेत्रलाई चाहिँ काम गर्नका लागि, पशुपालन क्षेत्रलाई काम गर्नका लागि र विभिन्न उच्च पहाडी क्षेत्रहरूमा हुने चाहिँ जडीबुटीहरू खेती गर्नका निमित्त यो हामीले पानीको स्रोतलाई सदुपयोग गऱ्यौँ भने कालीगण्डकी गाउँपालिकाले चाहिँ आफ्नो अर्थव्यवस्थालाई सुदृढ गर्नका लागि थप सहयोग हुने हुँदा यतातिर चाहिँ आकर्षणका निमित्त यहाँका युवाहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। तमाम चाहिँ क्षेत्रहरूमा चाहिँ जडीबुटीहरू खेती गर्न सकिने र यसको विकास गर्न सकिने भएको हुँदा यतातिर पनि कालीगण्डकी गाउँपालिका चाहिँ लागिरहेको छ। तसर्थ यी कुराहरूमा चाहिँ लगानी गर्न इच्छुक चाहिँ लगानीदाताहरू र चाहिँ यहाँका कृषक दाजुभाइहरूलाई यो क्षेत्रमा चाहिँ लगानी गर्नको निमित्त कालीगण्डकी गाउँपालिकाको तर्फबाट फेरि पनि मैले अनुरोध गर्न चाहन्छु।
प्रकृतिले दिएका यी अनुपम उपहारलाई प्रयोग गरेर गाउँपालिकाले समृद्धिको यात्रा तय गर्नुपर्दछ। धन्यवाद।